त्यस्तो लाग्यो?
हामीलाई त्यस्तो लाग्यो, मलाई लाग्यो।
कसलाई लाग्यो? हेर्नुहोस् नि एकचोटि गएर। समीर दाजु गीत बनाउनु भएको छ उहाँले, को थाहा छ सिनियर इन्डस्ट्रीको होइन? त्यस्तो होला दाइ, छेड्दै यतातिर।
ए भिडियो
कता?
म त जता पनि छेडिदिन्छु दाइ, क्यारेक्टरले माग्यो भने त म छेडिदिन्छु जहाँ पनि।
यहाँ त अपाच्य शब्द पनि सुने नि, भनेको मैले मात्रै सुने हो कि अरूले पनि सुन्नुभयो हो?
हो। छैन छैन छैन, हाउगुजी हो।
चाहियो नि त, चाहिँदैन मार्केटमा?
तपाईँ किन यस्तो मात्रै, यस्तो मात्रै चाहिँ किन
लौ आमा, जतिजनाले हेरिरहेको छ नि आज फिल्ममा आउँछन् सबैजना, किन थाहा छ? मरमसला भरपुर छ, चना चटपटे, यस जिन्दगि ठोकेर गइरहेछ प्रभु।
हात लामो हुन्छ, यो लामो हुन्छ भने त सबैले साग लैजान्छ।
यो लामो हुन्छ, यस के लामो हुन्छ
सो यही
चलाउनको लागि अलिकति
अलिकति चटक मटक त चाहिन्छ।
नि त डराउनु, किनभने रियल लाइफ जिउँछु म, राइट?
होइन?
उनीहरू फेक लाइफ जिउँछन्, बुझ्नु पनि होइन? अहिले के हुन्छ, एकछिन देखा पर्ने हो मिडियाको अगाडि, हजुर सन्चै होइसिन्छ सबैजना, खाना खाइसियो भन्छन्, बेलुकाको हालत हेरेको छ के हुन्छ? साडी कहाँ लाउँछु यार, छोरो मान्छे हो यार।
साडी।
म गराउँछु कोरियोग्राफी।
I'm ready guys. Yes,
धन्यवाद।
यस्तै यस्तै बोलेर मात्रै भाइरल हुन खोज्नुहुन्छ किन?
होइन,
काम हेर्नु, काम
बोल्ने भए बोल, नत्र ब्लग हाल, होइन?
ब्लक।
यो गीतको सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
Thank you.
Thank you.
समग्रमा यहाँहरू आफैलाई कस्तो लाग्यो म्युजिक भिडियो?
म त मेरो चाहिँ गुजबमा आएको थियो के अरे, मलाई बहुत मजा लाग्यो, मैले त पहिलोचोटि हेरेको।
मेरो त मुटु पनि ढुकढुक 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 गरेर दाइ माकसम यो प्रिमियर हेर्दा त यार,
बोल्ने भए बोल, नत्र ब्लग हान मात्रै सुने कि मैले त, किन हो?
त्यो त हाम्रो
गीत एकातिर, म्युजिक भिडियो एकातिर गयो जस्तो लागेन?
त्यस्तो लाग्यो।
हामीलाई त्यस्तो लाग्यो, मलाई लाग्यो।
कसलाई लाग्यो? हेर्नुहोस् नि एकचोटि गएर। समीर दाजु गीत बनाउनु भएको छ उहाँले, को थाहा छ सिनियर इन्डस्ट्रीको होइन? त्यस्तो होला दाइ,
होइन, उहाँले त्यो भनेको अर्थ चाहिँ उहाँले अर्को पाँचचोटि हेर्नुहुन्छ भन्ने म विश्वस्त छु।
लुक्स पनि चेन्ज भएछ बद्रीजीको।
चेन्ज गरेको नि, भिडियोको लागि गरेको नि, छेड्दै यतातिर।
ए भिडियो
कता?
म त जता पनि छेडिदिन्छु दाइ, क्यारेक्टरले माग्यो भने त म छेडिदिन्छु जहाँ पनि।
सुनिल दा पनि यो टिमसँग जोडिनु भयो होइन? कस्तो लाग्यो हजुरलाई चाहिँ?
अनि मलाई बद्री भाइको पहिलेदेखि काम मन पर्थ्यो। ठिक छ, ऊ आफू एउटा टेक्नोलोजीको हिसाबले, ट्यालेन्टको हिसाबले अलिकति जाँगरिलो छ, जोसिलो छ होइन, तर चाहिँ उसको जुन ट्यालेन्ट छ त्यो चाहिँ हामीले चाहिँ सकिन्न त्यो निकाल्न। सो मलाई पर्सनली एकदम मनपर्ने भाइ हो।
यहाँ त अपाच्य शब्द पनि सुने नि, भनेको मैले मात्रै सुने हो कि अरूले पनि सुन्नुभयो हो?
छैन छैन छैन, हाउगुजी हो।
होइन, अपाच्य शब्द होइन, त्यहाँ त्यो उखान टुक्का टाइपको युज गरे हो, तर त्यहाँ हामीले बिप हालेछौँ।
कुजी उखान टुक्का टाइपको छ,
अब फेरि हाम्रो दर्शक श्रोताहरू बुद्धिमान हुनुहुन्छ, बुझिहाल्नुहुन्छ।
त्यो मजाले सुन्नुपर्छ।
बद्रीजी भएको गीतमा चाहिँ किन यस्ता यस्ता मात्रै हुने कि शब्द?
चाहियो नि त, चाहिँदैन मार्केटमा?
तपाईँ किन यस्तो मात्रै, यस्तो मात्रै चाहिँ किन
लौ म जस्तो पनि गर्छु नि, मैले सेलो त गरेको छ होइन, जस्तो पनि गर्छु, मार्केटको डिमान्ड हो राइट? 50-60% मान्छेले हेर्न खोज्छ, हामी मेकर होइन, मेकरले दिनु परेन खोजे जस्तो। कसको लागि भिडियो बनाएको हामीले?
खोजे जस्तै दिए जस्तो लाग्छ हजुरलाई?
आमा जतिजनाले हेरिरहेको छ नि आज फिल्ममा आउँछन् सबैजना, किन थाहा छ? मरमसला भरपुर छ, चना चटपटे, यस
भनेपछि यो भिडियोले मार्केट खान्छ होइन?
खानु पर्यो।
हामीलाई विश्वास छ,
भिडियोले त खान्छ
जसले जसले खाँदैन भन्छ त्यसलाई ठोकिदिन्छु म सिधै ब्लक।
हामीलाई विश्वास छ।
होइन, बद्रीजी जहिले पनि मारकाट हान ठोकमै मात्रै जाने हो त?
यस जिन्दगि ठोकेर गइरहेछ प्रभु, त्यही त हो नि होइन? भजन कीर्तन सुन्ने भइहाल्यो नि, नत्र त यार म्युजिक भिडियो चाहियो, पावर।
होइन। अहिले इन्डस्ट्रीमा चाहिँ नर्मली चाहिँ मैले देखेअनुसार चाहिँ अलिकति केही नगरिकन त कोही पनि चलेको छैन, किनकि त चटक गरेकै छन् नि त सबैजनाले, त्यही भएर त चलिरहेछन् नि।
हजुर हजुर। जस्तो अब तपाईँ एकदम शालीन भद्र स्वभावको मान्छे होइन, अब धेरैले रुचाइराख्नु भएको छ। अब यता हाम्रो सर पनि एकदमै अहिले भाइरल हुनुहुन्छ, उहाँको चाहिँ अलिक धेरै कन्ट्रोभर्सी आइरहेको छ कि, र उहाँसँग काम गर्ने चाहिँ अलिकति कन्ट्रोभर्सीमा पनि जोडिहाल्नुहुन्छ। यसले चाहिँ अलिकति कतै मैले चाहिँ होइन बद्रीसँग काम गर्दा कन्ट्रोभर्सीतिर आउँछु जस्तो फिल भयो कि भएन?
नै त्यस्तो हुँदैन नि। होइन, यस्तो हुन्छ कि he is first, he is dancer के।
हो।
मैले उसलाई चिनेको डान्सरबाटै हो र अहिले पनि मेरो लागि ऊ डान्सरै हो र ऊ धेरै राम्रो नाच्छ र धेरै मेहनत गर्छ डान्सको लागि। बाँकी अहिले टेक्नोलोजीमा जति यो रिल्सहरू टिकटकहरूले मान्छेलाई जति अभद्र जोसिलो बनाएको छ, त्यो भने त हामीले टिकटकलाई त एक्टिभ राख्नु पर्यो नि त। उसले डान्सबाट चाहिँ भद्र गरेको छैन नि त, उसले डान्स त गर्छ नि त, भद्र गरेको छैन। ऊ आफू एनर्जेटिक छ कि मान्छेलाई तान्न खोज्छ, नकराई आउँदैन। तपाईँ हरियो सागसब्जी पनि बेच्नु न, नकराई कसैले किन्दैन।
किनिदिनुहोस् किनिदिनुहोस् भनेपछि पो किनिदिने हो। चुपो लाएर हरियो सागसब्जी, ताजा सागसब्जी लिएर बस्नु कसैले किन्दैन। तर कराउनु, यो साग खाएपछि तपाईँको कपाल लामो हुन्छ, हात लामो हुन्छ, यो लामो हुन्छ भन्नु त सबैले साग लैजान्छ।
यो लामो हुन्छ।
सो यही हो।
यस, के लामो हुन्छ?
चलाउनको लागि अलिकति
अलिकति चटक मटक त चाहिन्छ,
कराउनै पर्ने हो, कराएकै हो।
अलिकति त कराउनै पर्छ।
तपाईँहरूको म्युजिक भिडियोको अन्तिममा त्यो जुन सिन छ, समलिङ्गीको एउटा टङ्किसको सिन छ, खास त्यसले देखाउन खोजेको कुरा के हो?
ट्रम्पले त ब्लक गर्लान् कि खै,
कतै तेस्रो लिङ्गीप्रति
नै तेस्रो त मिलेन नि,
हजुर
त्यसो होइन नि,
तेस्रोतिर गएन नि, हामी दुइटाले गरे भए बद्री भएर मैले टङ्किस खाएको भए चाहिँ तेस्रो हुन सक्थ्यो, यो चाहिँ चौथोतिर गयो। यो यस्तो भयो, माया हो। जस्तो मेरो छोरी 5 वर्षको छ, मैले उसलाई किस खान्छु र केटीहरू साथीहरू छन् भने उनीहरूले टङ्किस चाहिँ खाएको छैन है। फेरि उनीहरूले लिप मात्र किस गरेको छ, मान्छेले निधारमा गर्छ, नाकमा गर्छ, गालामा गर्छ।
लिपमा किस गरेको
सो यसलाई चाहिँ हामीले अभद्र सोचले चाहिँ किस गराएको चाहिँ छैन मेरो हिसाबले।
छैन,
मैले सोधेको बद्रीलाई यो अलि चिप त हुँदैन भनेको, होइन होइन जस्ट टच मात्र हो भनेको छ।
जस्तो बद्रीजीको भिडियोहरू हेर्ने हो भने, अगाडिका भिडियोहरू हेर्ने हो भने चुम्बन सुम्बन धेरै आफै गर्नुहुन्थ्यो कि, यसचोटि चाहिँ केटी केटीलाई चाहिँ किन लाउनु भयो त?
टच मात्रै छ।
म होइन यस्तो हुन्छ, उसले मात्र चुम्बन गरे भए मलाई पनि गराउनु पर्थ्यो,
नसकेर हो कि
समस्या त्यता गयो, त्यता समस्या गएको।
त्यही कारणले म पनि गर्दिनँ, दाइलाई पनि गर्न दिन्न भने जस्तो भयो।
यो चाहिँ राइट कुरा हो। यस, समस्या पर्छ नि त अनि कहाँ एक्लै म हान्नु
बद्रीजीको गफै मात्र हो कि उसले नसकेर भन्न पनि आउला नि कुरो,
नसकेर म त दुईजनालाई कि सँगै हानिदिन्छु।
कि बद्री सुध्रियो भन्ने पनि कुरा आउला नि त फेरि।
सुध्रियो भन्ने कुरा होला कि?
के को सुध्रियो यार, बिग्रेको कहिले थियो यार, चाहिँदैन तपाईँलाई, चाहिँदैन ब्रो। बेलुका घर गएपछि फेरि भाउजूलाई बहुत नजाउँ, चाहिन्छ नि यार, चाहिन्छ नि।
उहाँसँग केही बोल्नै सक्दिनँ, के बोल्नु।
होइन केही फरक पर्दैन,
बद्रीजीलाई चाहिँ म्युजिक भिडियोमा जस्तो बद्रि बिस्ट भन्ने बित्तिकै केटीहरूले धेरै रिजेक्ट हानेको पनि देखिरहेको हुन्छु क्या, इन्टरभ्यूकै लागि पनि होइन, म्युजिक भिडियोकै लागि पनि।
हो
त्यो किन तपाईँ किन यस्तो बिहेभ देखाउनुहुन्छ होइन, अलिकति अपाच्य, केटीहरू पनि तपाईँसँग डराउनुहुन्छ क्या इन्टरभ्यूको लागि। यो चाहिँ अलिकति राम्रो भयो होइन?
पऱ्यो नि त डराउनु, किनभने रियल लाइफ जिउँछु म, राइट? उनीहरू फेक लाइफ जिउँछन्, बुझ्नु पनि होइन? अहिले के हुन्छ, एकछिन देखा पर्ने हो मिडियाको अगाडि, हजुर सन्चै होइसिन्छ सबैजना, खाना खाइसियो भन्छन्, बेलुकाको हालत हेरेको छ के हुन्छ थाहा छ होला नि सबैलाई, होइन? थाहा छ नि, भन्नुपर्छ।
भन्ने
भन्नुपर्छ हामीलाई त, भन्नुपर्छ सबैलाई, सबै कुरा थाहा हुन्छ।
छोटो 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 लुगा लाएर होइन मोज गर्छन्, कहाँ क्लब जान्छन्, कहाँ जान्छन्, के गर्छन्, दारू खान्छन्, राइट? बिहान उठ्ने बित्तिकै कागती पानी होइन, अनि फेरि क्यामेरा आउने बित्तिकै नमस्ते, यसरी चलिरहेको छ। तर म रियल लाइफ जिउँछु नि फेरि, जुन केटीले मसँग गर्न सक्दैन नि त्यो केटी त्यो लेभलकै होइन, त्यो मोडलै होइन मेरो लागि।
तपाईँको लेभल चाहिँ के हो त?
मेरो लेभल खतरा हो नि फेरि, मेरो लेभल खतरा छ र तपाईँले प्रश्न गर्नु भएन।
जस्तो सलिनाजी हुनुहुन्छ होइन, यो भिडियोबाट यही फर्स्ट भिडियो हो यो।
यस,
होइन, मैले धेरै भिडियो गरिसकेको छु।
जस्तो अघि छ्याट्ट क्वेसन पनि आइहाल्यो होइन, उहाँसँग काम गर्न अलिकति लेडिजहरू चाहिँ अलिक सोचेरै मात्रै काम गर्नुहुन्छ भन्ने खालको कुराहरू पनि आयो होइन।
हजुर।
तपाईँले चाहिँ के सोचेर उहाँसँग काम गर्नुभयो त?
सोच्नुहोस्, दिल खोलेर भन्नुहोस्, कसैले पनि
डर लाग्यो कि लागेन?
दिल खोलेर भन्नुपर्छ।
रोक्दैन है।
डर त किन लाग्ने हो र, डर चाहिँ लागेन। मैले समीर दाईसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ हल्का ग्ल्यामर चाहिँ हुन्छ, भल्गर हुँदैन भनिसकेपछि त अब यो फिल्डमा भइसकेपछि त क्यारेक्टरले मागेको त दिनु पऱ्यो नि त, त्यही भएर मलाई त्यस्तो डर चाहिँ लागेन उहाँसँग।
केही गरिनँ नि होइन, सबैले हेरिरहेछन्, सबै नराम्रो मात्रै सोच्नेछन् मलाई यहाँनिर, म केही पनि गर्दिनँ।
के गर्नु भएन, के गर्नु भएन, त्यस्तो नराम्रो चाहिँ केही भएको छैन।
होइन। तर हामीले बद्रीलाई चाहिँ यसबाट पर्टिकुलरली चाहिँ मैले बद्रीलाई चिनेकै एउटा अफिसमा चाहिँ कुर्सी छ, यो बद्रीको कुर्सी हो भनेर चिनेको होइन।
ए
ए
अनि मलाई चाहिँ बद्रीलाई अनेस्टली भनेको त्यो उसको डान्स चाहिँ म एकदम पहिलेदेखि नै fan, I'm a big fan of him है।
फ्यान
अनि त्यो न होइन पात्र त चेन्ज भइरहन्छ, त्यो बद्री हो नि त गराउने त होइन।
बद्रीको मात्रै कि अर्को पात्रको पनि छ?
अनि त्यो उसले गरेको प्रोजेक्टहरूमा जे जे आइरहेको, जे जे कन्ट्रोभर्सी आयो, त्योभन्दा निकै माथिको मान्छे हो क्या बद्री चाहिँ होइन। अनि ल काम गर्ने भन्ने रहँदाखेरि यो गीत चाहिँ हाम्रो लगभग लगभग 2020मा कोरोनाको पिरियडमा गीत बनेको थियो। अनि त्यसपछि चाहिँ ल बद्री यसो गरौँ भने, अनि हाम्रो सुरुबाटै एउटा कुरा के थियो भन्दा चिप न्याकेट्सहरू, I mean त्यो खालको सिनहरू हामी केही पनि देखाउँदैनौँ, ग्ल्याम गर्न सकिन्छ होइन। There is lot of different between glam and naked भन्नेमा त अफकोर्स डिफ्रेन्स छ नि त होइन। अनि त्यसलाई गर्न सकिन्छ भनेर अनि गर्नु, त्यसमा हाम्रो सुनिल सर जोडिनु भयो। So it's gonna be amazing. अनि बद्री जे हो, he is a real guy, that's all होइन त।
जस्तो सुनिल दाइ, पछिल्लो समय तपाईँ छक्का पन्जामा दिपक राज गिरीलाईदेखि लिएर समीर भट्टलाई नचाइसक्नु भएको मान्छे तपाईँ, अनि बद्रि बिष्टको कोरियोग्राफीमा चाहिँ तपाईँलाई के कुराले त्यस्तो आकर्षित गर्यो तपाईँले?
Energy, energy.
Energetic
मैले जति पनि नेपाली चलचित्रका सुपरस्टारहरूलाई नचाउनु पाएँ, त्यहाँ चाहिँ मैले आफ्नो एनर्जी धेरै लुज गरेको थिएँ। So I need some energy. So त्यसैले मैले बद्रीबाट चाहिँ अलिकति एनर्जी पाएँ।
त्यहाँबाट सप्लाई हुन्छ।
मैले उसँग काम गरेपछि मलाई फेरि जोस आयो कि ममा पनि उसले चाहिँ मलाई एकदम सिकायो, मलाई नचायो भनेपछि मलाई खुसी लाग्यो।
प्रभु पाप लाग्छ मलाई यार, पाप लाग्छ त्यस्तो नभन्ने यार।
होइन होइन होइन, एकदम मेहनती मान्छे उसबाट चाहिँ मैले एनर्जी चाहिँ पाएको।
ए अनि सरी, एउटा कुरा मेन्सन गरिदिन्छु ल, यो गीतको टाइटल चाहिँ हाम्रो अमेरिकामा बस्ने किसन रेग्मीको है, बोल्ने भाइ बोल्न त ब्लकान भन्ने चाहिँ। त्यो 2020मा चाहिँ जुन बेला कोरोनामा तपाईँ हामी सबै खाली थियौँ, क्लब हाउसमा गफ गर्थ्यौँ नि, त्यो बेलामा चाहिँ उसले मलाई कल गरिरहेको थियो, मैले कल काटिरहेको थिएँ। अनि त्यसपछि उसले लेखेको टाइटलबाट गीत बनाइदिएको हामी चाहिँ होइन। अनि अब यसलाई चाहिँ अलिकति पोइट्री बिट ऱ्यापिङ भन्न त मिल्दैन, किनभने ऱ्याप भने ठुलो ब्रान्ड हो, ठुलो विधा हो होइन। पोइट्री इन बिट गरौँ भनेर अनि त्यसपछि गीत गराएर चाहिँ राखेको। So I love to say thank you to Kishan Regmi.
अब बद्री चाहिँ नाकमा नथी त लगाउनु भयो, साडी लगाएर कहिले नाच्ने?
कहिले आउने?
साडी कहाँ लाउँछु यार,
साडी
म म म म म गराउँछु कोरियोग्राफी,
छोरो मान्छे हो यार। I'm ready guys.
म आफै पनि लाएर नाचेको छु नि त।
क्यारेक्टरको लागि बद्रि बिस्ट पछि हट्दैन नि फेरि, आम्मा कसम। I'm ready bro.
केटी बनाएको
क्यारेक्टरको लागि होइन, त्यस्तो फरक पर्दैन। हाम्रो धेरै कलाकारहरूलाई मैले केटी बनेर नाचेको देखेको छु।
उहाँ आफै भन्नुभयो हो त, उहाँ
म आफै आफूमा तिज गीत गरेँ जे मागे
जे माग्यो त्यो दिनुपर्छ के कलाकार भइसकेपछि, नत्र त कलाकार होइन नि फेरि। दिन सक्नुपर्छ,
हो, त्यो चाहिँ हो,
हो त। हामी म्युजिक इन्डस्ट्री हो, त्यसकारण म्युजिकलाई साथ लिएर जानुपर्छ होइन।
ध्यान दिने सबैले।
हरेक इन्डस्ट्रीका आफ्ना डिमान्डहरू हुन्छन्, पोर्न इन्डस्ट्रीको आफ्नै डिमान्ड होला, त्यसका कलाकारले त्यही अनुसार दिलान्।
छ नि त यार।
हामी म्युजिक इन्डस्ट्रीको, हामीले म्युजिकै तरिका दिन्छौँ होइन त।
अहिलेसम्म कतिजनाले ब्लक हान्नु भएको छ यहाँ?
अहिलेसम्म त
बद्रीजीको ब्लक लिस्टमा कतिजना केटी हुनुहुन्छ, कतिजना केटा हुनुहुन्छ भनिदिनु।
कतिजना छन् र?
होइन, म कसैलाई ब्लक गर्दैन खास गरी है। मलाई हेटर्स चाहिन्छ, मलाई हेटर्स चाहिन्छ नि, मलाई यो हेटर्सहरू सबै चाहिन्छ।
त्यो चाहिँ जरुरत परेको छैन होला।
किन थाहा छ? यिनीहरूले हो नि त मेरो जिन्दगी बनाउने। सुन्यो सबैले होइन? मा क्या ए सरी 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 सरी, सबले सुन्यो है होइन? मलाई हेटर्स चाहिन्छ, त्यही भएर ब्लक गर्दिनँ। माया पिरतीले जिन्दगी कहाँ चल्छ भाइ, चाहिन्छ।
त्यो भनेको के हो?
ठोकिदिन्छु भनेको होइन, ल्याङ ल्याङ नगर ठोकिदिन्छु भनेको।
सधैँभरि अरूलाई ठगेर जिन्दगी जान्छ?
किन जाँदैन? सबै ठोक्ने त ठोकाउने त नि।
तर यस्तो हो क्या, तिमीले जुन यो हात यस्तो गर्यौ नि त, यसलाई यस्तो गर नि त भइहाल्यो, यसरी ठोकिदिन्छु भन न।
बद्रीजी
ए ठिक थियो
बिर्सिनु भयो, जस्तै अन्तर्वार्तामा अरूलाई ठोक्छु भन्दै गर्दा आफूलाई ठोकेको चाहिँ बिर्सिनु भयो।
होइन? ठोक्ने भन्नाले पावर युज गर्ने न, पावर युज गर्ने भने त यहाँ सक्दैन कसैले। एकजना हाम्रो बडी बिल्डर दाइ हुनुहुन्छ, खतरा हुनुहुन्छ, राइट? ठोक्ने भनेको आफ्नो कामले ठोक्ने हो, आफ्नो एक्सपिरियन्सले ठोक्ने हो।
हो
या यसरी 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 होइन, यसरी। यस,
होइन, काटी त यसरी त हो नि।
काँटी कसले ठोक्छ? ठोक्ने त अर्को। ओके, यस,
यस्तै यस्तै बोलेर मात्रै भाइरल हुन खोज्नुहुन्छ किन?
होइन,
काम हेर्नु, काम बोलेर भाइरल हुने भए माया क्या के, म कति बोल्थेँ कति बोल्थेँ।
हो काम होइन होइन, यस्तो हो, मार्केटिङको हिसाबले चाहिँ यो चाहिँ ठिक हो।
चाहियो नि त।
तर चाहिँ म्युजिक भिडियोमा अभियसली हेर्ने भने 4 मिनट चाहिँ उसले जति मेहनत गरेको हुन्छ नि, त्यसको चाहिँ सायद हामीले 5वटा भिडियो अरूले बनाइरहेको हुन्छ क्या त्यो एनर्जीमा। सो मैले उसको एनर्जी जुन एउटा रिहर्सलदेखि लिएर
15 दिन, 15 दिन हामी लागि परिरहेछौँ ब्याक टु ब्याक, थाहा छ नि होइन?
बिहान
अरूले एक महिनासम्म नि गरेको पनि देखाइन्छ।
गर्दैन गर्दैन, कसैले गर्दैन।
गफ नदिउँ, आज बियर र मासु खान्छन्, भोलि सुटिङ गर्छन्, यसरी
एक महिना गर्दैन होला।
कसले चाहिँ त्यस्तो गर्यो भनिदिनु न त तपाईँ।
चलिरहेछ। किन भन्नु, आफै देख्नु न, नाम किन लिनु बे? मेरो यो मुखबाट उनीहरूको नाम लिन्न के म? भोलि भोलि काम गर्नु पर्न सक्छ नि त सँगै, होइन दाइ?
लिनु पऱ्यो नि होइन?
तर जे छ त्यो त छ भाइ, रोजी रोटी त मार्नु भएन नि त।
घरमा त कसैले कामै
पनि त रहेछ नि, डर पनि त रहेछ।
अनि
होइन, यस्तो हो, कति कुराहरू मिडिया भनेपछि मान्छेहरूले सत्य त कसैले पनि बताउँदैन। मैले देखेको छु होइन, मान्छे भित्र छिर्ने बेलामा चाहिँ अँ गरेर छिर्छ, बाहिर निस्किँदा मैले के देखेँ भन्दै निस्किन्छ होइन। सो त्यो देखेको चाहिँ भन्दैन नि, बाहिर आएर चाहिँ आफ्नो मनमा यत्रो ठुलो ढुङ्गा राखेर ए वाह क्या राम्रो, म त मेरो त आँखै ठुलो भयो भन्ने टाइपको पनि मैले देखेको छु। कतिवटा मान्छेहरूको कामहरू मान्छेले झुटो तारिफ गरेको देखेको छु। सो बोल्ने भए बोल, नत्र ब्लक हान्छ, झुटो तारिफ चाहिँ नहोस्।
होइन। जे छ हामीले भिडियोमा जति मेहनत गरेका छौँ, डान्स गरेका छौँ, त्यो चाहिँ दर्शकले बुझिदिनुहुन्छ पर्सनल्ली। अब बद्री भाइ अलि एनर्जेटिक बोल्छ, अलि रफ बोल्छ, रफ होइन ऊ ठ्याक्क आधामा अड्किन्छ, मा भन्छ ठ्याक्क अड्किन्छ क्या फेरि त्यहाँ एउटा टोट।
यसो छ नि त, होइन छ नि त, होइन छ।
त्यहाँ बिट जान्छ एउटा।
हेर्नु है, कसैको सपना हुन्छ राइट? दाइले गाना लेख्नुभयो, कहिले लकडाउनको कुरा गर्नु भएन, हामीले 15 दिन लागि पऱ्यौँ त्यसको लागि, प्लस पैसा हजार हजारको गड्डी गयो राइट होइन?
यस हो, भयो।
कति सङ्घर्ष छ एउटा म्युजिक भिडियो बनाउँदाखेरि, बुझ्यो नि होइन? अब यत्तिकै नमस्ते भिडियो आएको छ हेरिदिनु होला भन्यो भने कोही हेर्छ यहाँ? कोही पनि हेर्दैन नि, ठोक्नुपर्छ बल्ल हेर्छ। अनि परेन त, परेन
यस्तो नक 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 भन न,
नक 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 गर्ने हो क्या।
के को नक सिधै नक्न मागेसम्म ढोका फुटाएर छिर्ने हो सिधै।
यो पाराले तपाईँको बिहे नै हुन्न होला है।
बिहे कसले गर्न चाहन्छ? त्यत्तिकै मजा आएर बिहे कसले गर्छ? म त गर्दैन गाइस, सलिना म त बिहे नगर्ने, म त गर्दैन,
तर हाउभाउले त छिट्टै होला जस्तो छ त।
बिहे गर्दैन भाइ, ठोक्दिनँ, बिहे गर्दैन छोरोले, सिधा सिम्पल म्याटर।
तपाईँलाई हेर्दै हेर्दैनन् होला कसैले नि। अनि
त्यही काम बाँकी छ अब बिचरा उसलाई हेर्दैन।
केटीले मलाई हेर्नुपर्छ, केटीले मलाई हेर्नुपर्छ,
बद्रीको पछि पछि हो नि त।
केटीले हेर्नुपर्छ मलाई। बद्रि बिस्ट म्याडम थाहा छ नि, म सिर्फ काम गर्न जन्मेको, काम गर्ने हो, पाए हानिदिने हो, नपाए चुपचाप साइड लाग्दिने हो, सिधा म्याटर।
म सान्जीले यस्तो रमाइलो गर्नुभएको छ
भिडियो बनाउनु पर्ने उताबाट होइन,
ल्याङल्याङ लुनु केही छैन यहाँ।
यताबाट।
अघि नै
Oh my God.
Samir दाई, योचोटि अलिक फरक किसिमको गीत आयो नि तपाईँको अरू बेलामा भन्दा।
हजुर, यस्तो हो के अलिकति आउट अफ ट्र्याक जाउँ भनेर हो होइन। अनि मलाई यो गीतलाई स्टक गरेर राख्नुको रिजन भनेकै मलाई एकदम अड भइरहेको थियो क्या, गरौँ कि नगरौँ, किनभने म त मेलोडी गाउने मान्छे होइन। अब मेरा गीतहरू भनेर मलाई खास धेरैले त चिन्नुहुन्न, तर जो जसले चिन्नुहुन्छ यो पिच रोड गाउने मान्छे, यो गर्ने मान्छे भनेर चिन्नुहुन्छ होइन। अब मेलोडी गाइरहेको मान्छे अनि त्यसपछि आएर अब बोल्ने भयो बोल नत्र ब्लखानमा जाने बेलामा त ओमाई गड के होला भनेर। तर फेरि बद्रीको गीत बद्रीलाई सुनाएँ, बद्रीको एनर्जी यस्तो खतरा थियो कि चल भाइ बजारमा छोडिदिनु पर्छ गीतलाई होइन। यो चाहिँ
होइन फेरि गीतमा चाहिँ जति पनि डिस हान्ने या केही बोल्ने शब्दहरू छ, बद्रीले मलाई भनिरहेछ, मैले बद्रीलाई भनिरहेको छु।
एक्ज्याक्टली
यहाँ कसैले कसैलाई पनि डिस हानेको छैन होइन।
रिस हानेको छैन
गीतमा उहाँले आफ्नो शब्द मात्र भन्नुभएको छ। तपाईँहरूलाई थाहा छ यहाँ डिस हान्ने चलन छ, तर हामीले चाहिँ एकअर्कालाई डिस हानेछौँ, तर दाजुभाइ भएर बसिरहेछौँ।
जस्तो यो चाहिँ समीर दाईलाई नै बद्रीको चोइसमा सुनिल दाई पर्नु भएको हो कि सुनिल दाईको चोइसमा बद्री पर्नु भएको?
होइन। हामी बद्री र मेरो चोइसमा चाहिँ सुनिलजी पर्नु भएको
हो होइन, मलाई चाहिँ बद्री भाइले चाहिँ पर्सनली फोन गरेर दाइ योचोटि सँगै गर्नुपर्छ भन्दाखेरि
हो हो हो। अनि बद्री त बद्री मान्छे अब सुनको मान्छे हो होइन। अनि उहाँ चाहिँ
होइन सुनको अन्डा दिनु
अन्डा त के पार्ने हो त
बद्रीले अन्डा पनि दिनु थालिसक्यो।
अन्डा आउँदैन, दुईवटा मात्रै छ मसँग, अरू आउँदैन, अरू आउँदैन,
उहाँ चाहिँ सुगन्ध, उहाँ चाहिँ सुगन्ध है,
तिनवटा छैन, दुईवटा मात्रै छ
उहाँ चाहिँ सुगन्ध।
अन्डा। त्यही होइन त सत्य कुरा, कि झुट बोल्नु पर्ने हो म यहाँ?
धेरै हामी फेरि यस्तो हुन्छ नि त
बद्रीजीले यसरी बोल्दै गर्दाखेरि घर परिवारले चाहिँ अलिकति नराम्रो मान्नु हुँदैन, तपाईँलाई केही भन्नुहुन्न?
मानेर हुन्छ, पैसा पठाइरहेको छु, भात खानु परेन, नराम्रो मानेर हुन्छ, काम गरिरहेको छु म, प्राउड फिल गर्नुपर्छ, छोरोले केही हल्लाइरहेको छ मार्केट भनेर जिन्दगीमा।
होइन, मान्छेले यहाँ कति
एउटा क्वेसन तपाईँलाई, अघि भर्खर टिकटक लाइभमा बस्दै गर्दाखेरि फोन आयो तपाईँको, अनि फोन आएर चाहिँ लोकेसन भन्नुभयो के, अनि लाइभमा पनि बसिराख्नु भएको थियो, अनि ला लोकेसन भने मैले लाइभमै डर हुन्छ मलाई फेरि हे यार के गर्ने हुन् कि पनि भन्नुभएको थियो क्या लाइभमै बसेर अघि।
त्यो
त्यस्तो डर चाहिँ किन हो तपाईँलाई,
भनेको मात्रै हो कि सोसियल मिडियामा भनेको मात्रै हो, कसले के गर्छ बे मलाई?
किन डराउनु भएको त?
कसैको बुढी भगाएको छु छुइनँ नि, अनि के को प्रब्लम? काम गरेको यो काम हो, यो काम हो नि त, काम गरेको।
डेफिनेटली। ल
ओके सुनिदिउँ न त्यो यो तपाईँको गीत पनि दाइ,
अब गाउने भने त्यो अगाडिको लाइन मलाई पनि खासै
त्यो बिचको ट्विट हालेको पनि एकचोटि गाइदिनु।
त्यो टिक हालेको चाहिँ तपाईँले एउटा क्लियर चाहिँ गरिदिनु पर्ने।
होइन, होइन होइन, त्यो
म चाहिँ टुक गर्छु नि त
हामी बिप बजाइदिन्छौँ।
बिपको पार्ट चाहिँ तपाईँ गाउने हुन्छ,
हामी ताली पनि बजाउँछौँ,
ताली
होइन।
हुन्छ, चम्किन्छ तपाईँ हो
पुजी न सुजी अनि के हाउ गुजी भन्नु,
के
क्या
हाउ गुजी रे के,
होइन। न न न न होइन,
तर अगाडि के भन्नु?
पुजी न सुजी अनि के
बुझी न सुझी किन चम्किन्छ पिप हो क्या रियलमा चाहिँ होइन।
बुझिनँ सुजी।
त्यही नै हो।
के फेरि भन्नुहोस् त सर।
बोल्ने भए बोल नत्र ब्लखान, बोल्ने भए बोल नत्र ब्लखान, बोल्ने भए बोल नत्र ब्लखान, बोल्ने भए बोल नत्र
या। अनि तर लिरिक्स एकदम पावरफुल छ है। त्यो कोशी नदीवाला के थियो
के अरे
आफ्नै गीत भन्दिनँ न म त त्यो दिन गाएदेखि त फेरि अर्को गीततिर लागेँ म।
4 वर्ष अगाडि बनाएको हो नि त होइन। गफ के अरे अगाडिको के अरे गफ धेरै नखान बाबु,
कोशी नदी सुक्दैन,
कोसिन सुक्दैन।
तैँले मलाई नमुद्दैमा कोशी नदी सुक्दैन,
नदी सुक्दैन, कस्तो राम्रो राम्रो छ क्या लिरिक्स, एकदम मलाई एकदम मन पऱ्यो लिरिक्स चाहिँ।
गफ धेरै नखान बाबु टोक्ने कुकुर भुक्दैन होइन।
एकदम क्लियर लिरिक्स छ। कसैलाई
होइन, I mean अब ऱ्याप त्यसमा अब पोइट्री इन बिट भनेको चाहिँ धेरै लिरिक्सहरू हुन्छ होइन। अनि मैले पहिलो ट्राई गरेको यस्तो खालको, यसको म्युजिक एरेन्जमेन्ट पनि सबै मैले गरेँ हो होइन।
फेरि उहाँको पहिलो
अनि सो अब कसरी लिनुहुन्छ, राम्रै लिनु होला भन्ने चाहिँ आशा छ। प्लिज गाली नगर्नु।
होइन, नलिए पनि बद्री भाइ छँदैछन्, जबरजस्ती दिइहाल्छन् के।
म ठोक्छु, म ठोक्छु, don't worry.
माया गर्ने बद्री भाइलाई गर्नु होला, ठोकिने बद्री भाइलाई ठोक्नु होला।
जस्तो चाहिँ बद्रीलाई चाहिँ के छ भने कसैले म्युजिक भिडियो नदिएर आफूले लगानी गरेर यो गीत चाहिँ तपाईँले समीर दाईसँग लिनुभएको
बस भाइ, कुरो यति हो है, फाइनल हो है त।
कस्तो नराम्रो सोच हो यो।
नराम्रो
कसो सोध्छ?
कमेन्ट त्यही आउँछ त, लाइभमा त्यही भइरहेको।
कमेन्ट त्यही आउँछ।
नै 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 नै, फेरि एकचोटि भन्नु त मलाई, प्रश्न गर्नु त एकचोटि।
बद्री चल्न छोड्यो अनि समीर दाईसँग चाहिँ भिडियो लिएर सघाएर लिएर अनि तपाईँले पैसा अडियो लिएर तपाईँले भिडियोमा पैसा चाहिँ तपाईँले लगानी गरेर
अडियो लिएर
आफै लगानी गरेर खेल्न थालो भन्ने कुरा आयो अरे
हो।
आयो अरे,
मार्केटमा बिक्न छोड्यो बद्री
मार्केटमा
मार्केटमा।
भन्ने कुरा आयो कि
अनि के हामी चारजना तोरीको कुरा सुन्दै बस्नु? त्यही हो बद्रि बिस्ट, त्यही हो, चारजनाको कमेन्ट पढ्दै बस्ने। टाउकोमा टेकेर अगाडि बढ्ने हो, बादलमाथि उड्ने हो, बुझ्यो नि होइन? रफ्तार धेरै माथि छ, छोडिदिउँ, दुई चारजना साइड लगाइदिउँ, अगाडि बढौँ।
आजभोलि त ठगी धन्दा पनि धेरै हुन थालेको छ कि इन्डस्ट्रीभित्र।
हो, त्यसलाई चाहिँ भन्नु के बरु त्यतातिर भन्नु, यो बिचरा सत्य बोल्नेलाई चाहिँ नभन्नु। त्यो करोडौँ लुट्यो रे,
हो, अब यस्तो हाम्रो सहकारी पनि छैन होइन,
आँसु बेच्ने, मेरो घर जल्यो मेरो
होइन मेरो सहकारीमा पैसा पनि छैन, सहकारी पनि छैन होइन। तपाईँको फाइनेन्स,
होइन।
ए मतलब
तपाईँको उहाँको त नयाँ बिजनेस आछ सहकारीबाट,
चिया कारखाना
म त मेरो जीवन लोनमै छ अहिलेसम्म र म लोनमै जिरहेको छु।
उहाँको नयाँ बिजनेस आछ अहिले
बडा मजा लाग्छ मलाई स्ट्रगल लाइफ। ठ्याक्क महिना पुग्छ, यहाँ तिर्न छ त्यहाँ तिर्न छ, अनि त्यसपछि जाँगर पनि लाग्छ।
सबैको, हामी सबैको जिन्दगी
सो कमाउने भने त छँदैछ।
पछिल्लो समय कलाकारहरूमा यस्तो खालका कुराहरू आइराख्दाखेरि होइन, विशेष गरी तपाईँहरू पनि कलाकारै हुनुहुन्छ होइन, कलाकार सधैँभरि त्यत्तिकै रहन्छ भन्ने हुँदैन, उसलाई पनि आपत पर्न सक्छ।
हो।
जुन किसिमले अहिले ठगीका केसहरू कलाकारबाटै आइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले पनि न्युजहरू देखिरहेको थिएँ, करोडौँ ठग्यो रे यो।
रगत ब्लड क्यान्सरवाला न्युज त्यही त होला होइन, त्यही त होला होइन।
रगत क्यान्सर होला, रगत क्यान्सर होला।
हो हो,
यस्तो हो, कहिलेकाहीँ मान्छेहरूबाट भुल हुने हो, भयो होला त्यो भाइसँग होइन, उसले पनि अल्सर भन्दा क्यान्सर सुन्यो भन्ने खबर आएको थियो होइन। अब हुन्छ, हुन पनि सक्छ बिचरा।
सुनेकै भरमा गरौँ
अब कहिलेकाहीँ मान्छे नलेज नभएको मान्छेलाई अल्सर पनि क्यान्सरै जस्तो पनि लाग्छ होइन, उसले बुझेन होला, किन अल्सर भन्ने ग्यास्ट्रिक चाहिँ मान्छेले सुन्या हुन्छ, त्यो भित्रको अल्सर सुन्या हुँदैन।
फेरि अल्सर भइसकेपछि क्यान्सर हुन्छ भन्ने बेलैमा चेत पनि
त्यो कारण पनि हुनसक्छ। भाइ तिम्रो अल्सर बिग्रियो भने क्यान्सर हुन्छ भनिदियो होला, भाइ आत्तिएर उसले आफ्नो दुखेसो सबैतिर पोख्यो होला, र दुखेसो सुनाउने त तपाईँहरू नै हो
हो,
होइन र?
होइन?
हो,
त्यही हो, त्यही हो।
हो, त्यही कारणले के भयो त यहाँ त्यो एकजनाको मात्र चाहिँ गल्ती देख्दैन है म चाहिँ।
जस्तो होइन भन्नु खोजेको।
तर अहिले समग्र हेर्ने हो भने त उहीमाथि मात्रै खनिएको होइन।
त्यो त अब सबैले आफ्नो रिस पोख्नु पर्यो नि त, खनिनेको माथि उसले पैसा लिने अनि मलाई भनेर त भएन नि त, उसैलाई भन्ने हो।
त्यस्तो हो क्या, मान्छे मान्छेलाई फ्रस्ट्रेसन पोख्ने ठाउँ चाहिएको छ, कहीँनिर एउटा पोइन्ट भेटायो भने त्यही माथिबाट खनिन्छ क्या,
तपाईँ अहिले कुनै पनि मुभी हेर्नुहोस्, ट्रेलर हेर्नुहोस्, त्यसको गीत हेर्नुहोस्, मान्छेलाई हड्डी भाँचेको चाहिएछ, गर्दन तोडेको चाहिएछ, मुख च्यातिएको चाहिएछ। किन?
मान्छे फ्रस्ट्रेट छ।
मान्छेहरू फ्रस्ट्रेसन छन्, टेन्सनमा छ, मान्छेको स्यालेरी आउँदैन, पेमेन्ट आउँदैन, डलर झर्दैन युट्युबबाट, तनाव छ। बुधबार झर्ने डलर एकैचोटि आइतबार झर्छ, 4 दिन कसरी म्यानेज गर्ने? फिल्म बनाउँछन्, फिल्म चल्दैन, एउटा चल्दिन्छ चारवटा फुस होइन। दुःख छ नि त सबैतिर। हेर्दा पो सबैले अगाडि बिचरा कलरफुल लुगा लगाएर आएर स्माइल गर्छन्, घर गएर कति दुःख छ सबलाई थाहा छ क्या त्यो कुरा। तर हामीले भन्न पो मिल्दैन र। कति रोए अस्ति भर्खरै एक दुईवटा फिल्म नचलेर, हामीले पनि देख्छौँ नि, हामीलाई पनि मन दुख्छ के, किन गल्ती गर्नुभयो तपाईँहरूले होइन। ल ठिक छ, मैले भगवान् करे कसैको पनि नहोस्, मैले कोरियोग्राफी गरेको मुभीहरू सबै ब्लकबस्टर भए र आगामी दिनमा पनि
खेलेको त चलेन नि दाइ, खेलेको त सोचे जस्तो चलेन नि।
त्यो त मैले पहिले यत्रो लिइसकेको थिएँ बिटो, म सिर्फ खेल्न गएको थिएँ र मैले हात जोडेर एकै शब्दमा भनेको थिएँ, मलाई मेरो अपोजिटमा चाहिँ मभन्दा पावरफुल आर्टिस्ट देऊ, मभन्दा खतरा देऊ होइन, मलाई पनि एनर्जी आओस् त्यसलाई देखेर। जस्तो आज म बद्री भाइको पछाडि आउँछु, किन? किनभने I need energy, energy चाहियो के। ग्लुकोज डी किन खानु, रेडबुल किन खानु, बद्री भाइ हुँदा हुँदै भाइ चार शब्द बोलिदियो भने एउटा रेडबुल हानिदियो जस्तै हुन्छ के।
बद्री भाइ रेडबुल नै
सो I appreciate that के, यो सत्य हो के। यसमा चाहिँ अब हामीले चाहिँ ए बद्री यस्तो बोल्यो, बद्री बोल्छ नि यार, जसको मुख छ त्यही नै बोल्छ, नेता जस्तो त छैन नि भोट मागेर हिँडिदिने।
दुनियाँ गरिबलाई सहयोग गरे जस्तो गर्ने, अनि सहानुभूति लिने, अनि हिँडिदिने, अनि त्यही भन्यो भनेर अनि त्यही कुरामा फेरि गाली दिने। तैँले दिएन त सहयोग रे, मैले गाली खाएको छु के? मेहनत गर्नेहरूले यहाँ गाली नै खाएका छन् के, तर गाली खानेहरूले के खाएका छन् त्यो के रे, गोलो गोलो होइन,
अन्डा
माला माला
फुलमाला, फुलमाला खाएका छन्।
जस्तो प्रड्युसरहरूले काम गर्न लगाउने र पैसा नदिने भन्ने त्यो पनि धेरै कुराहरू इन्डस्ट्रीबाट सुनिरहेको हुन्छन् कि तपाईँहरू चाहिँ
सर
बाबा त्यो लास्ट टाइम मेरो i20 गाडी थियो, 13 लाख रुपियाँ कर्जा थियो मेरो।
कतिको ठगिनु
मैले सबको कर्जा भरेर म दुबई गएँ, 2-3 महिना बसेँ, आफ्नो कर्जा भरेँ आएँ, सबको पैसा तिरेँ। अहिले समीरजीले पनि मलाई क्यासै गरिदिनु भयो।
सुनौँ है सबैले,
समीरजीले मलाई एकदम मजाले 50,000 रुपियाँ क्यास गर्नुभएको, स्योर,
स्योर हो?
100% हो।
मसँग स्क्यानै छ।
स्क्रिनसट देखाइदिने
बद्रीजीलाई त अब 1 लाख दिनुभयो होला, आफ्नो ठाउँमा छ, because I am actor in that song होइन, उहाँ डिरेक्टर हो, उहाँले अलग पेमेन्ट पाउनुभयो होला होइन।
नाकको बनाइदिनु भयो दाइ हजुरले हो?
होइन,
त्यो नथी बनाइदिनु भयो हजुरले हो?
नथी
होइन होइन, मैले यो किनेको
खै भाइ पहिलो दिन थिएन, बिहान आउँदा ठोकेर आएको थियो।
बद्री भाइले कुनै पसलमा गएर लाइभ बसेर यो पसलमा खाएन भने ठोकिदिन्छु भनिदियो भने त्यो पसलमा खाना आउँदैनन्।
होइन,
अरे भनेपछि उसले के यस्तो नथी हाल्दा नि तिर्नुपर्छ र पैसा, नथी हाल प्रचार गरिदिन्छु भने होइन।
मलाई होइन, मैले होइन त्यो त भयो कि म चाहिँ दुख्न चाहिँ लास्ट दुखेको म भनिदिउँ, यो दुखाइ पनि भनिदिउँ। म सुट गर्नुपर्ने छ पर्सिपल्ट है, आज छेडे 2-3 दिन राख्नु पर्दो रहेछ होइन, भोलिपल्ट गएर म रिङ हालेकै हो, छुनु भएको छैन मेकअप हान्दाखेरि उहाँमा आत्तिएर सानो होइन, अहिले टच गर्नु भएको छैन अहिलेसम्म स्टिल, आम्मा कसम ढाँटेको होइन।
हाम्रो बस्छ हाम्रोतिर चाहिँ के भनेको छ भने यो राँगा गोरुहरू बढी चक्कर गऱ्यो भने चाहिँ नाकमा नथी लगाइदिनु भन्ने चलन छ कि बढी चक्कर
तपाईँको गाउँ कहाँ हो? गाउँ कहाँ हो?
दाङ।
दाङ।
त्यो बैलगाडा हुन्छ नि।
दाङमा त्यस्ता छन् मान्छे?
भाइ म पनि हो दाङको यार।
स्टाइल हो ब्रो, स्टाइल हो, टाइम चेन्ज भयो, 2025 चलिरहेछ, हजुरबाउको पालामा फर्किने हो।
होइन, अहिले लगाइन्छ तर
अगाडि बढ्नु पर्यो, एआईको जमाना आइसक्यो, कहाँबाट कहाँ पुगिसक्यो मान्छेहरू,
धन्न उसले त नाकमा लगायो, मान्छेले कता कता लगाउँछन्।
कहाँ कहाँ छेडिसकेछन्।
के छ त भनाइ जस्तो अघि हामीले यताबाट सुनिहाल्यौँ होइन, जस्तो पछिल्लो समय ठगी धन्दाहरू आइरहेको छ कलाकारबाट पनि, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, म केही भन्दैन यसको विषयमा, किनभने बोलेर फाइदा छैन होइन। यहाँ मान्छेहरू कस्तो छ भने नि, रियल ट्यालेन्ट भएको मान्छेलाई जसले मेहनत गरिरहेछ नि, सिधा तरिकाले बसेर काम गराउँदैन के। यहाँ तेल लाउनै पर्यो कि त 20 रुपियाँको चिया खुवाउनै पर्यो र ए हजुर मेरो मालिक भन्नु पर्यो, त्यसरी हामी चल्दैन ब्रदर है। त्यो जो जो गरिरहेछन् त्यसको विषयमा नबोलेको राम्रो।
तर समग्र कलाकारलाई पनि आरोप लगाइरहेका छन् नि त, अहिले त कलाकारहरू बिग्रिए भन्छन् के,
कलाकारको बाटो हिँड्ने पनि कलाकार छन् त अहिले त, अनि हामी त्यो हो
अनि तपाईँ चाहिँ बाटोमा हिँड्नुहुन्न?
हिँडे पनि आफ्नो छ नि एउटा यार, सोसियल मिडियामा चेक गर्ने को भनेर के यार, कसैले सम्झाइदियो यार गाइस मिडियालाई यार,
जस्तो समीर दाइ,
त्यो होइन नि ब्रो। रियल आर्टिस्टको कलाकारको कसले धमाका हानिरहेछ हेर्ने हो नि त,
कलाकारको पनि अहिले त्यति भ्यालु देखिँदैन नि भद्रेजी, देखिँदैन।
कसरी देखिन्छ त? सबै लुटेराहरू भएपछि कसरी देखिन्छ? रियल मेहनत गर्ने मान्छे मर्दैन। ब्रदरको म फ्यान हो पहिलादेखि, किनभने काम गर्नुभएको छ राइट होइन। उहाँ अहिले कहाँ पुग्नुपर्ने मान्छे थाहा छ तपाईँलाई? यहाँभन्दा धेरै माथि पुग्नुपर्ने मान्छे हो। के छ त्यहाँ? तेल लाउनै पर्यो, माका झोल, तेल लाएन भने आउँदैन, बुढी छ भाइ, छोरी छ, पाल्नु पर्यो, हो कि होइन?
तर मैले चाहिँ हमेसा एउटा कन्सेप्ट सोध्थेँ कि फिल्मको नामै पत्रकार राख्छु होइन, सबै पत्रकारजीहरूलाई खबर गर्छु, फिल्म प्रमोसनको टेन्सनै हुँदैन, लगानीको टेन्सनै हुँदैन।
रियालिटी यही हो।
पत्रकार भनेपछि सबैजनाले सपोर्ट गरिहाल्नुहुन्छ, सम्मेलनमा आइहाल्नुहुन्छ र लगानी गर्नेले पनि खुसीले लगानी गर्छ कि फिल्मको नामै पत्रकार छ।
फेरि सम्मेलनमा पनि
पत्रकारले गरेको क्यामेरा पछाडिको दुःख देखाउने चाहिँ मेरो इच्छा छ के, कति कुराहरू झेलेका छन् कि मैले देखाएको छु कि कसरी फाइनली मेरो इमोसन चाहिँ पत्रकारहरूको लागि चाहिँ मेरो कसम के एउटा फिल्मको नामै पत्रकार लेख्नु छ कि।
तपाईँ फाइनल्ली
जस्तो सुनिल दाइ तपाईँको अब आउने आगामी उहरू चाहिँ के के छ? जस्तो बलिदानमा हुनुहुन्छ हजुर? बलिदान।
बलिदानमा छु म
तपाईँको हिजो मात्रै साइन भएको छैन एउटा फिल्म, दुईवटा फिल्म।
होइन, दुईवटा साइन भयो, दुइटै फिल्मको पुरै कोरियोग्राफीको जिम्मेवारी लिएको छु र आगामी दिनहरूमा पनि धेरै मुभीहरू आउनेवाला थिए, तपाईँलाई थाहै छ त, लाउनुपर्छ भन्छ नि, त्यही हो, त्यही लाउन नजाने होइन।
त्यसले लाउनु भएको छ।
विराज दाइले मलाई डान्स इन्डिया डान्समा हुँदाखेरि 10-12 वर्ष अगाडि एयरपोर्टमा भेट्नुभएको थियो, त्यति बेला समीर सायद भाइ सानो हुनुहुन्थ्यो, त्यही कारणले उहाँले एक शब्दमा भन्नुभएको थियो, भाइ एक दिन चाहिँ तँलाई मलाई चाहिँ तेरो जरुरत पर्छ है भन्नुभएको थियो र त्यो दिन आयो। मलाई थाहा थिएन कि समीर भाइको लागि हो भनेर, यसरी आउँछ भनेर।
यसरी आउँछ।
So that's God gift for me.
जस्तो बलिदानको पनि अहिले धेरै चर्चा छ होइन, सुटिङ भइराख्दाखेरि हरेक चिज सेटदेखि लिएर त्यहाँका हरेक चिजको पनि चर्चा भइरहेछ। अब तपाईँ पनि त्यहीँ जोडिराख्नु भएको छ होइन, यसबाट चाहिँ कतिको आशा गर्नुभएको छ
मेरो त जिन्दगी नै त्यही अड्केर बसेको छ।
बलिदान?
जस्तो बलिदान आउँछ त्यस्तै बुझिनँ मैलेको 10 गुणा राम्रो आउँछ, बुझिनँ मैलेको 10 गुणा राम्रो कोरियोग्राफी आउँदैछ। बुझ्नु अब तपाईँले, कसैले गाएर हुँदैन त्यो।
भनेपछि
त्यो मेरो कोरियोग्राफी हो, त्यसको गीतै मैले राम्रो बनाइदिन्छु के,
बाह्र गाउँमा भन्दा बलिदानले झन् ज्यादा गर्छ समीरलाई।
100% गर्छ, 110% म स्योर छु।
यो बलिदानले चाहिँ जुन बाह्र गाउँको समीरको क्रेज छ नि, अझ डबल बनाउन सक्छ।
त्यसलाई डबल डबल, किनभने बाह्र गाउँभन्दा पहिला त बलिदान डिल भएको हो नि त सन्तोषजीसँग होइन। तर सन्तोषजीले चाहिँ बाह्र गाउँलाई ल गर्नु नि त तपाईँहरू, महानता हेर्नु न मान्छेको, झन् के फाइदा भयो त, डबल फाइदा भयो क्या। फर्स्ट मुभी नै 30 करोड ओभर गरिदिएपछि त he is already super star, then he going for Balidan. त्यो त
कतिको सजिलो भयो त यो बाह्र गाउँमा समीरसँग काम गर्दा चाहिँ?
सजिलो सजिलो, बलिदानमा झन् सजिलो, किनभने बलिदानमा गीतमा चाहिँ 50% म आफैले पर्फर्मेन्स गरेको छु।
बाह्र गाउँ पछाडि अब बलिदानमा
सो त्यसपछि चाहिँ समीर भाइले एन्ट्री गरेका छन्। सो मलाई चाहिँ धेरै आशा छ,
समीर दाई, हजुरको प्राय गीतहरू करोड कलममा छ होइन, तर तपाईँलाई आम पब्लिकले त्यति नरुचाइ, त्यति नचिनेको जस्तो लाग्छ क्या,
हजुर, नरुचाएको भन्नु न सिधै। हिजो म दाङ गएको थिएँ होइन, हिजो म दाङ गएको थिएँ, दाङको महोत्सवमा गएको थिएँ।
नचिनेको।
अनि त्यसपछि अनि अब त्यहाँ यसो सबैजना मास्क सास्कमा आउनु भएको थियो, मलाई कसैले चिन्दैन होइन। अनि चाहिँ म गएँ, अनि भिडलाई सोधेँ सबलाई होइन, मलाई चिन्नुहुन्छ? चिन्दैन भन्छ सबले क्या होइन। मेरो गीत सुन्नुभएको छ? छैन भन्छ क्या। अनि होइन, भोले बाबाको कसमै खाएर भन्नुहोस्, मेरो गीत सुन्नुभएको छ? छैन भन्छ सबले होइन। अनि ओके, म पनि छैन छैन म गएँ होइन। अनि त्यसपछि मैले चाहिँ मेरो ब्याक टु ब्याक गीत गर्नु थालेँ, गीत गाउन थालेँ। पहिले सुरुमा मैले हिजो दुनियाँ बेग्लै छ गाएँ, पिच रोड गाएँ, घाममा सुकाइदियो गाएँ, झम्के माया झमझम गाएँ र तम्रो आँखा गाजाले, त्यति 5वटा गीत गाएँ।
कुन कुन गीत गाउनु?
अनि त्यो गीत गाउने बेलासम्म अगाडि मान्छे बस्नु भएको थियो, पछाडि त त्यो मान्छे बसेको मान्छे कतिखेर उठ्नु हो, कतिखेर के भएको छ केही पनि थाहा भएन। सो म यस्तो हुनुको रिजनको पछाडि चाहिँ I love it. म लकी अनलकी के भन्नु आफूलाई, अब म चाहिँ यहाँ बस्दिनँ, नेपाल नबस्ने रिजनले बाहिर बस्छु।
त्यो कारण हो
अनि बाहिर बस्ने एनआरएन होइन, नेपाली नै हुन्छ है।
होइन। मतलब तपाईँ जहिले नि यहीँ हुनुहुन्न नि त कन्टिन्यू, सो यहाँ भएको भए
अनि बाहिर बस्ने रिजनले गर्दाखेरि लाइक त्यो पब्लिकसँग इन्ट्रेक्ट कम भएको, अनि त्यही रिजनले गर्दा हो। र अब होपफुली बद्री भाइले
समीर दाई, तपाईँलाई चाहिँ तपाईँको मनपर्ने एउटा गीत गाइदिनु न त।
अनि सकाइदिउँ, धेरै भयो।
ओके हो सुन्तला पाकेर प्यालै भयो बो, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु, तिमी
आहा चाहियो नोट, तिमीले हिँडेकै पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। त्यति बेला मलाई आएको थियो यो गाना, पख्नु न, सानजी त्यही बस्नु भएको छ।
सबैलाई धेरै धेरै धन्यवाद र बधाई छ।
हस्, हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much सबले। बोल्ने भए बोल, नत्र ब्लग हान हेरिदिनु होला, माया गरिदिनु होला।
ब्लग आन हेरेर कस्तो हुन्छ चेक गरिदिनु
अन्तिममा
अन्तिममा केही भन्न
होला।
बद्री
चाहनुहुन्छ भने ल बद्रीजी ल।
सनी बोला।
तपाईँलाई अन्तिममा एक मिनटमा हाइलाइटबाट दिनु।
बद्री भाइ अन्तिममा उहाँहरूको लागि।
यस, सबैजनालाई भनिदिउँ होइन, हाम्रो समीर आचार्य दाइ यहीँ हुनुहुन्छ, उहाँको गीत हो गाइस, नेप मेलोमा आउँदैछ, बोल्ने भयो बोल नत्र ब्लक आन आइसक्यो अलरेडी होइन। So one of the best video छ मेरो लागि। सुनिल ब्रदर हुनुहुन्छ, सलिना खत्री हुनुहुन्छ, हाम्रो दाइ पनि सँगै ऱ्याप हान्दै हुनुहुन्छ होइन। सबैजनालाई भनिदिउँ गाइस, कमेन्ट सेक्सन फ्री छ, मा कसम कमेन्ट सेक्सन फ्री छ, यस्तो ठोकिदिउँ होइन, छक्क परोस् इन्डस्ट्रीको मान्छेहरू साला को आयो भनेर है, सबले गएर ठोकिदिने। आफ्टर लङ टाइम गाइस डान्सिङसँग आएको छ होइन, मेचीदेखि महाकालीसम्म आगो लगाइदिने हो, कसैले पनि रोक्दैन, जसले रोक्छ त्यो मर्छ, मा कसम।
बोल्ने भयो।
Thank you, thank you, thank you, thank you, thank you.
A.